तिब्बती बौद्ध धर्मका प्रखर व्याख्याता हुनुहुन्छ चौधौं सम्रपा रिम्पोछे। उहाँको वास्तविक नाम मिफाम छोकी लोडाई हो। सन् 1952मा पूर्वी तिब्बतको दर्ज राज्यमा चौधौं अवतारका रूपमा उहाँको जन्म भएको थियो। ठिनले न्यामगेल र फुन्छोग वाङका छोराका रूपमा जन्मनु भएको उहाँमा सानैबाट दैवी शक्ति देखिएका कारण नै उहाँलाई समर्पाको चौधौं अवतारका रूपमा लिने गरिन्छ। उहाँ अमिताभ बुद्धको अवतार मानिनुहुन्छ। बौद्ध धर्ममा विभिन्न समयमा विभिन्न अवतार हुने गरेको र त्यसमध्ये उहाँ चौधौं सम्रपा रिम्पोछे हुनुभएको। सन् 1952मा जन्मनुभएका उहाँलाई सन् 1963मा 11 वर्षको उमेरमा स्यामरपा कर्मपाको मुकुट टोपी पहिराउने र याङ पछेनको मुख्य धार्मिक गद्दीमा राख्ने काम सोह्रौं ग्याल्बा कर्मपाको सशक्त नेतृत्वले गरेको थियो। कर्गु सम्प्रदायले उहाँलाई चौधौं सम्रपाको रूपमा पत्ता लगाउने र मान्यता दिने काम सन् 1957मा नै गरेको हो। जतिबेला उहाँको उमेर 6 वर्ष पनि पुगेको थिएन भने कर्मपा अन्तर्गतको दोस्रो ठूलो र महत्वपूर्ण गोम्पा याङ पछेनमा पुर्याई र सोही स्थानमा स्यामरपाको मूल गद्दीमा स्थापित गरिएको थियो। स्यामरपाको अर्थ रातो मुकुट लगाउने भन्ने बुझिन्छ। सो समयमा भोटमा भइरहेको चिनिया दमन र सबै खाले धर्म परम्परा विरोधी क्रियाकलापको चपेटाका कारण सोह्रौं ग्याल्बा कर्मपाले सन् 1961मा भारतमा निर्वासन हुनुपर्यो र चौधौं सम्रपा पनि उहाँसँगै निर्वासनमा जानुभएको हो, जसका कारण सिक्किमको रुमतेक स्थित कर्मकेर्गु गोम्पामा सोह्रौं कर्मपाबाट चौधौं सम्रपाले शिक्षा लिनुभयो। सोह्रौं कर्मपाको संसर्ग, संरक्षण र रेखदेखमा उहाँ रहनुभयो। त्यही रुमतेकमै चौधौं सम्रपाले बौद्ध परम्पराको दर्शन र शास्त्रीय तथा अंग्रेजी लगायतको अध्ययन गर्नुभयो र विभिन्न राष्ट्रमा गएर थप शिक्षा हासिल गर्नुभयो। उहाँले विभिन्न कृतिहरू समेत प्रकाशित गर्नुभएको छ। त्यही भएर पनि उहाँ बौद्ध धर्मावलम्बीका लागि पूजनीय मानिनुहुन्छ। उहाँ नागरिक भन्दा पनि भगवानका रूपमा रहनुभएको धर्मावलम्बीहरूको विश्वास छ। नेपाल, भारत र भुटानलाई विशेष कर्मथलो बनाउनुभएका उहाँले नेपालमा विभिन्न सामाजिक कार्यहरू समेत गर्नुभएको छ। विशेष गरी अन्य सम्रपाहरूले जस्तै स्वयम्भूको मन्दिरको जीर्णोद्धार, गजुर र छानामा सुन लगाउने कामको जिम्मेवारी पटक पटक लिनुभएको थियो। त्यसैगरी साँखुको वज्रयोगिनी मन्दिरमा पनि गजुर सहितको जीर्णोद्धारको कार्यमा सहयोग गर्नुभयो। नेपालमा बौद्ध शिक्षाका लागि इन्स्टिच्युट समेत स्थापनाको प्रयास गर्नुभएको छ। उहाँका पूर्व अवतारका कतिपय स्यामरपा रिम्पोछेहरूको पाइलाको अनुसरण गर्दै अझ अगाडि बढेर नेपाली संस्कृति, सभ्यता, हिमाली संस्कृति, सभ्यता र बुद्ध धर्मको उत्थानको काममा दत्तचित्त भएर लाग्नु भएको थियो। नेपाल र नेपालीको संस्कृति, सभ्यता तथा यहाँको बौद्ध परम्परा र कलात्मकदेखि अत्यन्त प्रभावित चौधौं सम्रपा रिम्पोछेले पहिलेदेखिका स्यामरपा रिम्पोछेहरूको नेपालसँगको निकटता र सौहार्दताको परम्परालाई निरन्तरता दिँदै त्यसमा अझ व्यापकताको अवस्था ल्याउने क्रममा अथक प्रयास गर्नुभएको थियो।
छ।
भुटानले पनि बौद्ध धर्मको विकास र शान्तिमा लाग्नुभएका कारण उहाँलाई सम्मान स्वरूप कूटनीतिक पासपोर्ट दिएको थियो। नेपालमा Lumbini College of Buddhism and Himalayan स्टडिजसँग उहाँद्वारा स्थापित र संरक्षित स्यामरपा मिनुवा इन्स्टिच्युट मार्फत विशेष सम्बन्ध कायम गरी बुद्धिज्म एन्ड हिमालयन स्टडिजमा एमए डिग्रीसम्मको अध्ययन अध्यापनको काममा समेत सहयोग पुर्याउनु भएको थियो। स्यामरपा रिम्पोछेहरूलाई अमिताभ बुद्धको अवतार, विचार र चित्तले पूर्ण पूजनीय महारत्नका रूपमा मान्ने परम्परा र विश्वास छ। उहाँको गत जेठ 28 गते अर्थात् जुन 11मा जर्मनीमा प्रवचन दिँदा दिँदै हार्ट अट्याक भएर निधन भएको हो। उहाँको निधनपछि विश्वभर नै रहेका बौद्ध धर्मावलम्बीहरूमा शोक उत्पन्न भएको छ। उहाँले युरोप, अमेरिका, एसिया लगायतका क्षेत्रमा झन्डै 50 भन्दा बढी राष्ट्रमा 900 भन्दा बढी गुम्बा खोल्नुका साथै बौद्ध धर्म सम्बन्धी प्रवचन दिने काम गर्नुभएको छ। नेपालमा पनि काठमाडौँको बौद्धमा 1 लाख मानिसहरूका अगाडि प्रवचन दिनुका साथै पाटनमा समेत प्रवचन दिनुभएको थियो, जहाँ बौद्ध धर्मावलम्बीहरूको उपस्थिति रहेको थियो। उहाँको निधनपछि अहिले काठमाडौँको बालाजु नजिकै रहेको रानीवन स्थित सिरमुनु इन्स्टिच्युटमा दैनिक 800 भिक्षुहरूले प्रार्थना गरिरहेका छन्। नेपालमा पनि उहाँका अनुयायीहरू हजारौंको संख्यामा रहेका छन्। सम्रापाहरूमध्ये आठौं अवतार भने नेपालमा भएको थियो, जसका कारण पनि सम्रापाहरूको सम्बन्ध नेपालसँग ज्यादै निकट मानिन्छ। उहाँको अन्तिम इच्छा आफ्नो अन्तिम संस्कार नेपालमै होस् भन्ने थियो। त्यही भएर उहाँका अनुयायीहरू अहिले त्यसैको खोजीमा छन्। उहाँको अन्तिम दर्शनका लागि अनुयायीहरू लालायित भएका छन्।